हेलो, नमस्ते सबैजना। यहाँ चाहिँ भाइहरूले आज फेरि अर्को आइटम बफ मोमो बनाउँदै रहेछ नि त, अन्त रेकर्ड गरिदिउँ भनेर नि। यता भाइले मैदा
तपाईँले त बनाउँदैन, हामीले बनाउनु पऱ्यो नि भाइ।
यो सेफको चाहिँ डरलाग्दो डिमान्ड आएको छ कि, तर सेफले फेसै देखाउनु मान्दैन र त। सेफ, तपाईँलाई सिक्किममा बोलाउनु हुँदै थियो, के भन्न चाहनुहुन्छ?
सिक्किम जाँदिनँ नि।
किन? किन?
पोसाउँदैन।
पोसाउँदैन अरे सिक्किममा, सुन्नुभयो होला साम्सुसी, सुन्नुभयो भने चाहिँ सिक्किम पोसाउँदैन अरे, नआउने अरे। हाम्रो भाइ, घरको भाइहरू चाहिँ फेरि यस्तो डरलाग्दो काम गर्छ नि, केटीहरूलाई जिताइदिन्छ हौ, केटीहरूलाई। सेलेरी हालेर सुप खाने अरे यहाँ चाहिँ फेरि कोही कोही। यत्तिको मेहनत चाहिँ गर्नु पऱ्यो नि, एउटै साइजको बनिन्छ भनेर चाहिँ यहाँ भाइले चाहिँ ऊ झर्न
नो कम्प्रोमाइज।
दोकानमा बेच्ने होइन, घरमा खाने हो, मजाले बनाउनु पऱ्यो मेहनतले।
सुन्नुभयो होला।
टक्क तौलीहरू पनि सबै एउटै वेटको छ।
यहाँ चाहिँ टमाटर पोलिरहेको छ कि अचारको लागि त मैले कता हो। यहाँ अब स्टार्ट भएको नि, यता बेल्ने, यता उयो गर्ने।
हुन्छ, हुन्छ। पहिला चाहिँ
काकाको लागि यो चाहिँ पहिला है।
नदेखाउनु है, म एकदम मोमो बनाउनु चाहिँ पर्फेक्ट छुइनँ नि, लाज हुन्छ मलाई।
कहाँ हौ सेफको कस्तो
कस्तो प्रो प्रोहरू बसिरहेको होला त्यहाँ मोमो बनाउने हेर्नेहरू। जस्तो अब यहीँ झुसे, यो चाहिँ अब काम चलाउ मोमो।
झुसे।
यो चाहिँ काकाको।
यसमा के के उयो, ए उयो हालेको छैन, बोसो है?
यसमा चाहिँ तेल छैन, हुचिङ कम्ती, नुन कम्ती, तेलको बदली ओलिभ ओइल हालेको छ।
बोसो
यो मोमो चाहिँ यस्तै भयो हो।
अरे वाह!
त्यस्तै त भयो।
अन्त यहाँ एक सेट यो काकाको चाहिँ रेडी भयो, अब अरू चाहिँ बनाउँछ। नसोच्नुहोस् कि म चाहिँ भिडियो मात्रै बनाउँछु भनेर, म पनि यहाँ मोमै बनाउँदैछु। यो काकाको रेडी भयो, अब हामी खाने भयो। यो अर्को सेट रेडी भयो, यो मैले बनाएको।
कन्टिन्यू गर्नु कि? अन्त जब कि अलिक जाति होला जस्तो गरेपछि डोज घटाउनुपर्छ, मलाई भन्नु न। ल, ल, हुन्छ। मलाई फोन गर्नु न कि। ल, ल, म भोलि जाँदिनँ हो। पर्सि भयो भने म म्याडमसँग बात गराइदिन्छु ल। ल, ल, हुन्छ। मलाई भन्नु चाहिँ भन्दै गर्नु न ल, आज भोलि के हुन्छ। ल, हुन्छ, हुन्छ। ए, हुन्छ, हुन्छ, हुन्छ।
गणेश अङ्कल हो, के भएछ? This is double layered momo.
यो चाहिँ सुपसँग खानु। यसो कलर लाउनुको लागि हुन्छ, तेलमा चाहिँ बेसार हाल्दा हुन्छ है, येलो कलर आउँछ नि। टी मोमो अचार सुप पनि मिठो हुन्छ। टी मोमो होइन, टिङ मोमो।
टिङ हो, टिङ।
टिङ हो, तर टी भन्छ नि त खासमा।
टिङ मोमो। यस्तो मोमो ल्याएको थिएन होला।
त्यही राख्नु। कस्तो बलेको। एक साइड छ नि यो क्रिएटरहरू चाहिँ। खै एउटा। लु, यहाँ चाहिँ सुपको लागि रेडी हुँदैछ यो अचार, यो सुप ठिकै यहाँ उयोमा आयो, टमाटर पनि आयो।
भाइले चाहिँ अचार चाहिँ अब सिलौटोमै पिस्ने अरे नि त, यसलाई मिक्सरमा पिसेको मन पर्दैन। नुन, पिरो चाहिँ यस्तो खान्छ नि पिरो, पहिला चाहिँ यो काकालाई बनाइदिने हो खुर्सानी बिनै। सुक्खा पनि छ, डल्ले पनि छ, सबै छ मिक्स।
यो चाहिँ काकालाई बिना डल्लेको धनियाँ र टमाटर नुन मात्र। दामी पिस्छ है मेरो भाइहरूले फेरि। यो काकाको भयो रेडी। अब यहाँ भाइहरूले खाने बनाउँदैछ। रेडी भइसकेको। अन्त लु त मेरो भाइहरूको चाहिँ देख्नु होला, मेरो भाइहरू चाहिँ कतिको चाहिँ काम गर्दो रहेछ। बुढीहरू खुसी राख्ने भयो, बुहारीहरू सुखै सुख पाउने भयो बुहारीहरूले। हिजो दुई भाइ, आज दुई भाइ, यत्तिको काम गर्ने हुनु पऱ्यो नि त भाइहरूले। यहाँ चाहिँ ए काकाको पिरो लगाएको, यो चाहिँ काकाको रेडी छ त ऊ। ल रेडी छ। यो चाहिँ लास्टको कता हो? काकालाई चाहिँ जाडो भयो नि त कि, अन्त काकाले चाहिँ यहीँ खानुहुँदैछ चुल्हामै बसेर। भर्खर बेडबाट निस्किनु भएको के। कस्तो भएछ?
एकचोटि हाल्नु। अब ठिकै हुन्छ यो लास्ट।
कस्तो भएछ?
एकदम फ्यान्टास्टिक।
दामी भएछ?
खाइसक्यो अब के त्यो पाक्नु टाइम लाग्छ नि।
फ्यान्टास्टिक। ल
अलिकति।
यहाँ चाहिँ रेडी भयो। अब चाहिँ खानु थालेको ल। कस्तो भयो? कस्तो भयो? मिठो भयो होला
अब मोमो पनि मिठो नभएर के मिठो हुन्छ?
लाग्छ।
बस्किएर चम्ची ल्याएको रहेछ।
त्यो हेरिदिनु भएकोमा मोमो चाहिँ दामी भएछ। Bye bye.